धेरै भयो।
ल
त्यो बिचमा त्यो अस्ति नै बिचमा भएको थियो नि, त्यस्तै फेरि भयो क्या।
त्यही त, म त यो फेक भिडियो हो कि के हो भनेर कि।
रियल भिडियो म उसलाई पठाएको छु, म घर सुतेको यार।
अहिले कुन हस्पिटलमा?
अहिले त बुढी गएछु।
होइन, कुन हस्पिटलमा त्यो ग्रिन कि के भनेर लागिरहेको थियो?
अहिले ग्रिन सिटी हस्पिटलमा त्यो वहीँको त्यो अब उसले चाहिँ अहिले आएको थियो कि चिने आएकै गाडी ल्याएर म कुरा गरेको।
ग्रिन सिटी हस्पिटलमा कुन ठाउँ हो?
ग्रिन सिटी हस्पिटल।
कुन ठाउँ हो ग्रिन सिटी? ग्रिन सिटीमा त।
हामी एकैछिनमा तपाईँलाई जानकारी गराउँछौँ।
ल ल लिएर जाउँ अगाडि, ल ल ल।
छैन भन्ने त्यो तँलाई भर्खरै मैले के गर्नु पर्छ फेरि अलि ठुलो स्वर नगर्ने गर है।
मुख हग्दे त्यसको त त्यो फेर्न आएकी मान्छेले त्यसलाई मुखैमा हग्दे।
गतिली खाले मान्छे होइन होइन, मलाई थाहा छ। मेरो फोन उठाएर तैँले छोरछोरीसित कहिले कुरा गरिछस्?
तँलाई तेरो मुख आउला किन हग्दिने भनेको, तेरो पैसा भनेर कसो गरेर अरू खाइदिस् र अहिले छोरछोरी भेट्नु नै आइज भने किन आइछ र? तँलाई हग्दिने, तँलाई मैले खाइछु र मलाई हग्दिने, तैँले पैसा भनेर मलाई तैँले भनेको छ त पात त नकाटीले, त नकाटीले।
तेरो बुढाबुढीलाई लगेर हाल्ने हो त मैले मानव आशा के अरे उसमा हाल्ने त बल्ल त्यो मैले बल्ल बाल उसमा त बल्ल मैले हाल्छु। अब छोरछोरी राखेर पाल्न नसकेर बाटो रोड बाटाबाट माग्न हिँडालाई बुढाबुढीले भनेर हालिदिउँ।
आउनुहुन्न र?
अँ, म त आउन्न त। कहाँ के अरे के हस्पिटलमा आउने नाटक जम्मै बाबा मम्मीले।
किन काट्या सचिन फोन?
नआउने भनेपछि किन बोल्ने हो र?
बोलेर आउनु मम्मी भने हुन्थ्यो होला नि त।
आउनु मम्मी त भनेको हो।
माया लाग्दैन मम्मीको? मम्मीको माया लाग्दैन र तिमीलाई?
लाउन त लाउँछ तर आउनु। दाइ यहाँ सन्चो नभएर बसेर।
सन्चो हुन्न त दिसा पिसाब गर्छ भन्ने अझ मुखा हग्दिएर नि उनी सचिनले धन्न बिस्तारा हग्दिएछ।
हस्पिटलमा आउने उपरखुट्टी लाउने दुनियाँ नाटाउलाई फोन गरेर बस्ने गरी मैले देखि छैन त्यसलाई। हस्पिटलमा त आफ्नो छेमाले ल्याएर पिटाइकियो मलाई, पिटेको पछाडिबाट म अगाडि आए यस्तो गरेर फर्केर बस्दाखेरि पछाडिबाट लात्तीले हानेको टिन्टीले पछाडिबाट। मलाई के थाहा त्यसलाई मार्ने त्यसको छोरो होइन भने त्यसले पैसा लिएर किन खाइथ्यो फेरि?
हुने भन्ने त देखिँदैन होइन। इन्स्टिट्युटको टिम, सम्पूर्ण हस्पिटलका डक्टरहरू, हाम्रा सञ्चालक समितिका बोर्ड मेम्बर साथीहरू सबै मिलेर सचिनको लागि चाहिँ हामी फेरि प्रयास गर्छौँ। मैले आफ्नै जिल्ला मात्रै नभएर धेरै जिल्लाका मान्छेहरूलाई गरेको छु, तर पनि मलाई धेरै ठाउँबाट अब तपाईँहरूकै माध्यमबाट पनि ल एकचोटि चाहिँ बाबुलाई चाहिँ सहयोग गरिदिनु पर्यो भनेर तपाईँहरूले भन्नुभयो र म चाहिँ एम्बुलेन्स लिएर तपाईँहरूले भनेकै ठाउँमा चाहिँ बच्चालाई चाहिँ हामीले चाहिँ रेस्क्यु गरेका छौँ। मानिस कति रोगले पनि मान्छे चाहिँ बाँच्न सक्छ र कति चाहिँ छिटो पनि मान्छे चाहिँ जान सक्छ, तर अब अहिले चाहिँ भन्न सकिने अवस्था छैन, किनभने अब अक्सिजन पनि राम्रै छ, अरू भाइटल्सहरू पनि राम्रै छ, मात्रै अहिले चाहिँ ज्वरो देखिएको छ। अहिले चाहिँ निमोनिया भएको हो कि भन्ने चाहिँ मलाई अलिकता चाहिँ अड्कल लागेको छ। अब त्यो निमोनिया भएको हो कि होइन भन्ने कुराहरू रिपोर्ट आइसकेपछि मात्रै बल्ल चाहिँ भन्न सकिन्छ। अहिले रिपोर्ट नआउँदै यो भएको भनेर भन्न सकिने अवस्था चाहिँ छैन। ल्याएर चाहिँ औषधि उपचार गर्छु मैले भनेकै थिएँ र सचिनलाई मात्र नभएर अब सचिनलाई चाहिँ एउटा भनौँ न कमाइ खाने भाँडो बनाएर सचिनबाट उठेका पैसाहरू बाबुआमाले चाहिँ खाने र बच्चालाई औषधि उपचार चाहिँ नगर्ने चाहिँ त्यो चाहिँ राम्रो चाहिँ बानी होइन। अब हामीले त के भन्छौँ भने हामी पनि अब एकचोटिलाई चाहिँ गर्छौँ, अब हामीले एकचोटिलाई गर्छौँ, अर्कोचोटि यहाँहरूले पनि अब पक्कै पनि मलाई लाग्छ यतिले मात्रै हुँदैन, अथवा घरमा बस्न पर्ने पढ्न पर्ने खर्चहरूको लागि चाहिँ तपाईँहरूले जुगाड गरिदिनु भयो भने त्यो जुगाडबाट ब्याङ्कमा खातामा पैसा राखिदिएर उसैको खातामा पैसा राखेर उसले बाहेक अरूले चाहिँ निकाल्न नमिल्ने गरिकन त्यो खालको सञ्चितको बाटो यदि बनिदिने हो भने सचिनलाई पनि राम्रो होला। अब 9 किलोको ट्युमरको चाहिँ रिता राईलाई पनि तपाईँहरूकै मार्फतबाट ल्याएर हामीले निःशुल्क अपरेसन गरेर हामीले चाहिँ सन्चो बनाएर पठाएका थियौँ। अहिले सकभर चाहिँ हामीले गुमाउन नपरोस्, हामीले चाहिँ उहाँहरूलाई चाहिँ सन्चो बनाएर पठाउन पाइयोस् भन्ने हाम्रो हस्पिटलको तर्फबाट पनि हामीले।
खाने खाने अब अरू भाइ बहिनी खाने खाने राम्रो गर्छ, उसले खाना खुवाउनै सक्दैन होला।
त्यही भएर चाहिँ सानो भएको।
2 वर्ष जति भयो।
2 वर्ष। छाती दुख्छ बाबु तिम्रो? छाती दुखेको छैन? भारी भए जस्तो हुन्छ?
ए हो र? हुनुहुन्छ भने
के अरे 1 ग्रामै दिनु।
सुरेश चाहिँ राजकुमार सर जानुभएछ।
टाउको दुखेको छैन, स्याहाँ स्याहाँ हुन्छ, सास फेर्न गाह्रो जस्तो हुन्छ,
यो काँच्दाखेरि धेरै अलिक गाह्रो भयो जस्तो भयो।
फोन गरेर बोलाउनु, फोन गरेर बोलाउनु।
सास फेर्न गाह्रो हुन्छ तपाईँ?
आउनुहुन्छ?
हिँड्न सकेछ कि छैन बाबु?
हिजोसम्म त हिँडेकै, हिजो बिहानसम्म बेलुकी बेलुकी ज्वरो आएको थियो, त्यहाँदेखि हिँडेको छैन।
सास फेर्न गाह्रो भयो, छाती दुख्यो त्यस्तो भनेको छ उसले?
एकचोटि डाक्टर सूर्यलाई फोन हान्नु, सूर्यलाई फोन हान्नु।
त्यही अलि गाह्रो भयो जस्तो भयो।
छाती त घ्यार घ्यार छ पुरै। पहिला निमोनिया भएको थियो कि थिएन?
हजुर,
भएको थियो,
निमोनिया भएको थियो पहिला।
निमोनिया भएको पहिला।
भएको थियो।
हजुर,
टिबी भएको छ कि छैन बच्चामा? टिबी त्यस्तो भएको छैन।
आमासिम जान्छु म बस्दिनँ, आमासिम जाने भनिसकेपछि अब आमासिम जाने भए ठिकै छ भनेर भन्ने कुराले मात्रै हो। पहिले भिडियो बनाएर हाल्छन्, अब कस्ता कस्ता भिडियो बनाएर हाल्छन्, उनीहरूलाई नाटक केही हुन्न। हाम्रो यति क्लिप भयो भने नाटकै हुन्छ जहिलेसुकै होइन।
हुन्छ,
सब होइन, एक्सरे पठाएको छ।
देखिएन?
नसै निस्केन।
अभिभावकको नभएपछि समस्या भनेको एउटा गम्भीर समस्या होला कि
राख्नु के फोन
एकैछिन ल, लामो सास फेर्दै फाल्दै।
हेलो, भनौँ।
के हो, जिस्काएर गराएको भिडियो हो, आफूले बनाएर हालेको, आफूलाई नराम्रो त छोरछोरीलाई कसले भन्छ है।
हजुर।
त्यत्तिकै खेलचारी गरी गरी बनाएर हालेको। अब देख्ने दर्शकले खालि नराम्रै सोच्छन् जहिलेसुकै, अब के गर्ने।
डुलेर भात नखाएर हो त्यही।
अनि डुल्छ नि त ठुलो मान्छे।
किन हो त नि डुले डुले गर्ने यत्रो सानो मान्छे? सचिन, अहिले पनि फेरि बाहिरतिर डुल्न जानुहुन्छ तपाईँ? जानुहुन्न?
अब गाली त अब बुझेर गर्नुहुन्छ कि नबुझेर गर्नुहुन्छ कि त्यो त थाहा भएन। अब राम्रो घरमा बस्ने खाने, अब अरू दुई भाना बस्ने खाने गर्छन्। अब यसलाई के बानी लागेको, खालि खालि आमैसिम जाने भन्दै बाहिर निस्किँदै गरेपछि अब के गर्ने। अब हेर्ने कुरो हेरेको हेरै, अब अहिलेबाट होइन हिँड्ने, अब उहिलेबाट हिँडेको मान्छेलाई अहिले यहाँ पैसा खाएर उरा यता न उता बनाएर लखाटेको नि होइन हामीले।
पहिला पानी गाछमा नि डुल्थे।
अब बाबा पनि एकछिन बस्नुहुन्न घर, अब कमाउन जानु पर्छ, बिरामी भएर सुत्नुभयो। उसलाई पनि अब चिसोमा नहिँड्ने, घरै बस्ने, राम्रो खाने गर्ने भने केही होइन, बाहिर गएर चिसो खाइदिन्छ। उसलाई नि रुवा लाखा सोचिन्न नि, बिरामी जस्तो छ। अब गाली गर्न त के भन्नु, अब आशिकै दिनुहुन्छ कि गाली गर्नुहुन्छ कि अब के गर्ने।
ओके।
अरूले सबैले भिडियो बनाएर हाल्छन्, अब कस्ता कस्ता भिडियो बनाएर हाल्छन्, उनीहरूलाई नाटक केही हुन्न। हाम्रो यति क्लिप भयो भने नाटकै हुन्छ जहिलेसुकै होइन। हाम्रो घर फ्यामिलीमा बनाएर हालौँ कि केही भएन भनेर हालेको न, त्यस्तो दबाब दिएको पिटेको पनि होइन। त्यस्तो नराम्रो भनेर नराम्रो मन लिएर त्यस्तो रोएर उरा त्यस्तो गरेको नि होइन। अब के सोच के भन्ने के गर्ने, अब के गर्ने। अब गाली त अब हामीलाई राम्रै भन्यो भने गाली चाहिँ गर्छन् जहिले नि है। आमासिम जान्छु म बस्दिनँ, आमासिम जाने भनिसकेपछि अब आमासिम जाने भए ठिकै छ भनेर भन्ने कुराले मात्रै हो। अब त्यस्तो राख्दै राख्दैमा हामीले भन्ने भनेको भनेन त्यस्तो गरेको पनि होइन। अब बसेकै छन्, अब यत्रो वर्ष हेरेरै बसेको छु, अब अझै पनि बस्छु होइन, म नबस्ने कुरा छैन होइन। आफ्नो आमासिम जान्छु भने चाहिँ छोरछोरी जाँदै जानिनँ, तिमीलाई फोनै गर्दिनँ, आमासित बोल्दिनँ भनेर हामीले भनेको पनि छैन। अब अहिले त्यही छोराले अब जान्छु जान्छु भनेपछि फोन गरिदिउँ, अब जाने भए गएर भेट भएर आउलान् फेरि फर्केर भनेर भन्ने कुरो हो। त्यस्तो आरोपै लाएर आमासिमै लडेर आइदिन्छ, हामीलाई व्रत भएर आइदिन्छ भनेको होइन।
अब म डुल्दैन।
अब डुल्नुहुन्न?
डुल्दैन डुल्दैन।
डुल्नुहुन्न? अनि
अब म यहीँ बस्छु।
यहीँ बस्ने? किन नजाने मम्मी बाटामा? किन?
किन जानु पर्यो?
तपाईँलाई अघि फोनमा मम्मीले के भन्नुभयो भन्नु त?
उतै बस, किन आउनु पर्यो भन्नु।
त्यस्तो भन्नुभयो। अब त्यसो भए अब मम्मीले त्यस्तो भनेपछि अब सचिन नजाने हो।
हो, मम्मीलाई केही भन्नु मन लाग्छ यहीँबाट? मम्मीले यो भिडियो हेरिराख्नु भएको।
मम्मी किन त्यस्तो भन्यो?
अरू केही छ भन्नुपर्ने? केही छैन।
मेरो छोरै होइन भन्नुभएको मम्मीले त।
प्रमाण के छ भन्नु?